ल एकछिन छोडिदिनुहोस् है। अब हामी चाहिँ खोर्सानीको मर्मत गरिँदैछ होइन बिबी? खोर्सानी बनाउँदैछौँ हामी।
अनि नानी।
खोर्सानी बनाउँदैछौँ। अब यसको जरा सर खसी पारेर अब अर्को यसको माटो, नयाँ माटो लाउने, यसको जराहरू काटेर छाटछुट बनाउने।
भयो पलाउँदै जरो सरो काटेर मर्दैन।
ए खसी पारेको नि बिबी। ल अब यो बोकेर पर लान्छु म छट्ट। बिबी हाँसिहाल्नु भयो त। यो चाहिँ र मल होइन मम्मी,
मल।
कालो मल। अब यहाँ माथि गोलो पिट बनाएर ल त्यतिकोमा म छ्याक्क ल्याउँछु, लगाइदिन्छु ल मम्मी। यो पक्रिदिनुहोस् त मम्मी। ल यो यहाँबाट यसको सिङबाट उछाल्ने है, बिस्तारै ल्याउनुपर्छ। छट्ट बिचमा यसरी राख्ने, ठक्क। अब दायाँ बायाँबाट
यहाँ अलिक साह्रो अग्लो भयो क्या हौ।
होइन ठिक्क हुन्छ। यतिको माटो यति आउनु पऱ्यो नि होइन, थप्दै लानुपर्छ।
मल फेरि पछि थप्दै लानुपर्छ। मल पछि थप्नुपर्छ। अलिकति उठाउनुहोस् न, म अलिक गएर थप्छु।
यो यस्तो भएको छ। अब यहाँ माटो चारै सुरमा माटो लाइन्छ अनि यो डल्ले खोर्सानी खाने हो। ल निस्किनुहोस्। खोइ म थप्छु माटो चाहिँ,
अनि माटो मल।
मल चाहिँ मम्मीले यस्तो कालो न कालो मल छ। यो चाहिँ र कम्पोस्ट मल होइन,
यो किनेकै हो।
किनेकै कम्पोस्ट मल। छट्ट अब मिसाएर लाउनुहुन्छ।
कम्पोस्ट।
त्यहाँ पनि छ हाम्रो। अब यता फेरि यी श्रम यसरी आफ्नो पसिना बगाएर छट्ट आफ्नै गार्डनमा, गार्डन करेसो बारीमा चाहिँ नि यसरी हरियो सब्जीदेखि लिएर लसुनहरू फ्रेस यो अर्ग्यानिक खानुको लागि चाहिँ यसरी गर्नुपर्छ। यो छ ब्याकयार्ड छ भनेदेखि छट्ट यसरी दिने हो। हाम्रो रुख भेन्डा पनि अब बचाएको छौँ, यसरी बचाइयो। अब यो यसपालि चाहिँ फल्छ, पक्कै पनि फल्छ। यहाँबाट अब रायो साग यी थोरै भए पनि छ है, खाइँदैछ, अब छर्नुपर्छ। यतातिर फेरि यो के हो, सिम सागहरू फुलिसकेछ। अब यस्तो छ हाम्रो यो खोर्सानीहरू। अब यसपालिको लागि यो सबै फल्छ, मजाले फल्छ। यो सबै अकबिरेहरू। ल यस्तो भइसक्यो, पानी सानी लगाइसकेको छौँ। यसरी चट्ट अब यो मजाले फल्छ, यति धेरै फल्छ कि यसपालि यसैले पुग्छ हामीलाई। ल साथीहरू यस्तो छ है हाम्रो चाहिँ नि युकेमा। यी यतापट्टि देख्नु सक्नुहुन्छ होइन फुलहरू चडक्कै। अब यो यति राम्रो फुल्छ, यति राम्रो फुल्छ होइन, त्यस्तो छ। अब यतापट्टि त अब यहाँ माथि काँक्रा साँक्रा सब करेलाहरू फलाइन्छ। Thank you so much. Video गर्दै गर्छु होइन, मन परे लाइक गर्नु होला। धन्यवाद।